बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neko Insurance, make a visible difference. Garima Bikas Bank, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार। कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ एकजना दिग्गज युवा उद्यमी, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कार्यकारिणी समिति सदस्य समेत रहनुभएका मनोज पौडेल। मनोज सर, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
मैले सुरुमै भने एकजना युवा उद्यमी, त्यो भनेको धेरै ऊर्जा बाँकी छ, धेरै सपनाहरू पुरा गर्नै बाँकी छ, लगानी गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, देश बनाउने यो अभियानमा इँटाहरू थप्नुपर्नेछ।
हजुर। हजुर।
दुई तिहाईको सरकार आयो, यो सुपर मेजोरिटीका सरकारहरू संसारभर उनीहरूले प्राइभेट सेक्टरलाई एकदम राम्रोसँग हेरिदिए भने त्यो गिफ्ट पनि हुन्छ, यदि उनीहरू नेगेटिभ भइदिए भने त्यो डिमेरिट्सका रूपमा आउने सम्भावना रहने रहेछ। के फिल गरिरहनु भएको छ इनिसियल डेजमा?
हजुर, धेरै धन्यवाद सर, बोलाउनु भयो। युवाको कुरामा चाहिँ विभिन्न डेफिनेसन हुँदो रहेछ। 35 वर्ष नागे भर्खरै, त्यही भएर अब आफूलाई चाहिँ युवा उद्यमी नै भन्न चाहिँ अप्ठ्यारो लाग्ने रहेछ। तर हजुरले भन्नुभएको अनुसार ऊर्जा, धेरै काम गर्नुपर्ने बाँकी छ, लगानी गर्ने, रोजगारी सिर्जना गर्ने, सो त्यो काममा अघि बढेकै छु। हजुरले भन्नुभएको यो जुन सुपर मेजोरिटीको गभर्मेन्ट भन्नुभयो, यसले फर्काइदिएको कुरा भनेको हाम्रो लागि भरोसाको कुरा हो, होइन? हामी युवाहरू काम गर्दै गर्दाखेरि हामीलाई पनि लाग्थ्यो कि हाम्रो स्वर कतिको सुनिन्छ, हामीले भनेका कुराहरू, हामीले राखेका कुराहरू कतिको चाहिँ सिस्टमले यो कुरा चाहिँ सुन्छ, हामीभित्र चाहिँ त्यो एजेन्सी परिवर्तन गर्न सक्ने क्षमता छ कि छैन भन्दाखेरि अलिकति कहीँ न कहीँ निराश हताश भएको अवस्था थियो। हामीलाई व्यवसायमा भए जस्तै नागरिकहरूलाई अरू पक्षमा त्यो अवस्था भएको हुनाले I think यो जुन जेनजी विद्रोह भयो त्यसले चाहिँ त्यसलाई एकैचोटि विस्फोटको रूपमा बाहिर ल्यायो र त्यसको जगमा नै अहिलेको सरकार बनेको हो र त्यही अनुसारको म्यान्डेट पनि पाएको छ। र यसले चाहिँ हामीलाई के दिन्छ भने दुईवटा कुरा। एउटा चाहिँ अब राजनीतिक रूपमा हजुरले भनिसक्नुभयो सुपर मेजोरिटीको गभर्मेन्ट, त्यो हुनाले चाहे नीति होस्, ऐनहरू हुन्, यी सबै ल्याउनलाई सहज वातावरण बनाउनलाई त्यो सजिलो हुन्छ। अर्कोतिर सामाजिक रूपमा चाहिँ केही समाजले नयाँ काम गर्ने, नयाँ फड्को मार्ने र समाजले नै एउटा नयाँ तरिकाले चाहिँ सोच्न सक्ने एउटा अवस्था चाहिँ बनाइदिएको छ। तर महत्त्वपूर्ण के छ भने अब हामी के सोच्छौँ त, के त्यो सोचाइले उद्यम गर्ने मान्छेलाई सजिलो पार्छ, सजिलो पार्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र मैले जुन सरकारको सुरुको सुरुवाती दिनहरूमा एउटा सुशासनप्रति प्रतिबद्धता देखेको छु, यसलाई अर्थशास्त्रको थ्योरीमा पनि गभर्नेन्स डिभिडेन्ड भन्छन्, होइन? सो लगानी त गर्ने, तर सबैभन्दा ठुलो गर्नुपर्ने लगानी चाहिँ त्यो सुशासन, रुल अफ लमा नै हो पहिलो लगानी, होइन? त्यसले चाहिँ एउटा काम गर्न सक्ने वातावरण बनाइदिन्छ र त्यो हिसाबले मैले चाहिँ यसलाई सरकारले गरेको एउटा राम्रो लगानीको रूपमा चाहिँ देखेको छु। र त्यो सँगसँगै चाहिँ आर्थिक विषयहरू होल्ड भएर चाहिँ बस्न सक्दैनन्, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ र आगामी दिनहरूमा त्यो पनि अगाडि बढ्दै जाला भन्ने एउटा पोजिटिभ होपसहित चाहिँ म छु।
जस्तो सुशासन भनियो बजारमा, हिजो अस्तिसम्म जेनजी मुभमेन्ट अगाडिसम्म केही मान्छेहरू प्रधानमन्त्रीका अर्थमन्त्रीका बेडरुमसम्म पुग्थे। प्राइभेट सेक्टरले पनि प्रधानमन्त्रीलाई डे टु डे आफूले चाहेको बेलामा भेटेर आफ्ना कुराहरू निरन्तर राखिरहेको जस्तो देखिन्थ्यो। तर आज चाहिँ त्यो एक्सेस घट्यो। त्यो एक्सेस घट्यो भनेको त्यो मनमा चाहिँ कता कता डर छ कि अब भेट्नै पाइँदैन, आफ्नो कुरा राख्नै पाइँदैन, हामीले सिस्टम खोजेको हो कि एक्सेस खोजेको हो भन्ने दुविधा पनि छ है।
हजुर, एकदम ठिक भन्नुभयो। यो धेरैजनाले भन्नुहुन्छ भने होइन, मैले यसो कुरा गर्दाखेरि चाहिँ रुल अफ the game के हो त्यो त भनिदिनु पर्यो भन्ने कुरा हुन्छ। मलाई लाग्छ त्यो चाहिँ सबैको लागि समान चाहिँ हुनुपर्छ। चाहे त्यो जनकपुरमा केही उद्यम सुरु गरिरहेको युवा उद्यमी हुनसक्छ, उसको लागि पनि त त्यो एक्सेस उत्तिकै सहज हुनु पर्यो नि त, होइन? सो त्यो मानेमा चाहिँ एउटा सबैलाई समान व्यवहार गर्ने खालको चाहिँ एउटा सिस्टम बनाउन चाहिँ महत्त्वपूर्ण छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ उद्योगी, उद्यमी, विभिन्न क्षेत्रका रोजगारदाताहरूको कुरा सुन्नुपर्ने पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ हुन्छ विभिन्न क्षेत्रको, किनभने अर्थतन्त्र बनाउने त सँगसँगै हो, सरकारले त एउटा खालि वातावरण तयार गरिदिने हो। तर आजको दिनसम्म पनि हामी नेपाल त विभिन्न अप्ठ्यारा भोग्दै आयौँ नि त, तर त्यो अप्ठ्यारोमा पनि सधैँ एउटा रेजिलियन्ट भएर एउटा फोर्सको रूपमा सधैँ चाहिँ डटेर लागेको भनेको निजी क्षेत्र हो, यहाँको निजी उद्यमहरू हुन्। सो त्यो निजी उद्यमका आजका पीडाहरू, अप्ठ्याराहरू के छन् त, सधैँ सबै इन्फ्लुएन्सै गर्ने हिसाबले त हुँदैन, होइन? सो त्यो हिसाबले चाहिँ त्यो सुनवाई अथवा त्यो सुन्ने चाहिँ अझै हुनुपर्छ भन्ने लाग्छ। तर त्यो सुन्दै गर्दाखेरि चाहिँ सबैको लागि समान पहुँच हुनुपर्छ भन्ने जस्तो लाग्छ। र जस्तै त्यो समान पहुँचको कुरा, एक्सेस टु क्यापिटल भन्ने कुरामा हामी पनि लागिरहेको, हाम्रो पनि फिलिङ के हो भने त्यो पहुँच चाहिँ सकेसम्म अब आजै नहोला, तर जुन यो स्ट्रक्चरल संरचनागत चाहिँ अप्ठ्याराहरू छन्, कसैले चाहिँ अलि बढी पहुँच हुने, कसैको कम पहुँच हुने, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ भन्ने हो। हजुर,
एक्सेस भन्दा पनि एक्सन र सिस्टम बनाइदिनु पर्यो, लगानी बढिहाल्छ।
हजुर, एउटा यस्तो छ, लगानी बढ्ने कुरामा कन्फिडेन्स पनि हो, हेर्नुहोस् होइन, भरोसा हो। लगानी कसरी बढ्छ भन्दाखेरि आज पनि हामीले कति कुरा सुन्छौँ, तरलता छ तर लगानी बढेन भन्ने कुरा त्यो सुनिराखिया छ। एउटा चाहिँ मार्केटले पनि आगामी अब कन्फिडेन्स देखाउने हो, होइन? र कस्तो छ भने यो प्रेडिक्टेबल हुनु पर्यो कि अब एउटा नियर 2/3 मेजोरिटीको गभर्मेन्ट भनेको चाहिँ यसले एउटा प्रेडिक्टेबल इन्भाइरोमेन्ट बनाउँछ भन्ने हो, होइन? र त्यो कुरालाई चाहिँ यथार्थ रूपमा परिणत गर्न चाहिँ हामीले के भन्न सक्नुपर्छ भने अबको 5 वर्ष 10 वर्षमा हामीले यो यो क्षेत्रको लागि यस्तो यस्तो खालको वातावरण बनाउँदैछौँ र यो आज जुन हामीले रुल्सहरू तय गर्छौँ त्यो चाहिँ चेन्ज हुँदैन है। जस्तै हिजो तय गरेका रुल्सहरू पनि फेरि भूत प्रभावी तरिकाले चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने त्यसले चाहिँ कन्फिडेन्स डिमिनिस गर्ने हो, होइन? सो हामीले भन्न सक्ने चाहिँ त्यो ट्रस्ट, त्यो कन्फिडेन्स र प्रेडिक्टेबिलिटी खोज्ने हो लगानीकर्ताले। कहिलेकाहीँ कुनै क्षेत्रमा अप्ठ्यारो हुन्छ, कुनै क्षेत्र अलिकति लगानी गर्दा धेरै लगानी गर्नु पर्ला, प्रतिफल कम आउँदै जाला, होइन? तर लगानी गर्ने मान्छेलाई चाहिँ मैले यो काम गर्दै गर्दा, मैले यति ठुलो लगानी गर्दै गर्दा चाहिँ भोलि चाहिँ कहीँ सिस्टमले, सरकारले चाहिँ हिजो गरेको हामीले दिएको अप्रुभल अथवा हिजो गरेको ओके भनेको कुरा चाहिँ फेरि आज होइन भन्ने हो कि भन्ने कुरा। सो त्यो अनप्रेडिक्टेबिलिटीले गर्दाखेरि नै
तपाईँले भनेकै अनप्रेडिक्टेबिलिटी चाहिँ हामीले सरकार सम्बद्ध मुख्य मान्छेहरूका यसो कुराहरू सुनियो भने उहाँहरूलाई यो जनकपुर चुरोट कारखानाप्रति अगाध प्रेम देखिन्छ। डिडिसीको प्रमोसनको विषय आएकै छ, गोरखकाली चलाउनु पर्यो, हेटौँडाको कपडा उद्योग चलाउने यावत विषयहरू चाहिँ ती उच्च पदस्थहरूका मुखारवृन्दबाट हामी सुनिरहेछौँ। यसलाई चाहिँ अघि भने जस्तो हामीलाई पछाडि पछाडि त लाँदैन।
यस्तो छ, सरकारले केहीमा पनि लगानी गर्नै हुँदैन भन्ने पनि होइन र सबै मलाई चाहिँ त्यो लाग्छ निजीकरण, पुरै निजीकरण गर्नुपर्छ भन्ने पनि होइन। तर मेन कुरा चाहिँ के का लागि गर्ने त, हामीले इमोसनल भएर अथवा हुन्छ नि यो भोलि चाहिँ मार्केटमा बिक्नै नसक्ने खालको प्रडक्ट हामीले सरकारले नै आफूले पैसा खनाउँदै खनाउँदै चाहिँ त्यो उद्योग चलाउनु पर्यो भने, सेल्फ सस्टेन हुन सकेन भने त्यो उद्योग चलाएर नि काम छैन। आजको दिनमा हामीले के गर्नुपर्ने भने निजी क्षेत्रले लगानी नै गर्न नसक्ने अथवा कुनै क्षेत्र चाहिँ यस्ता क्षेत्रहरू हुन्छन् जहाँ चाहिँ अल्टिमेटली कन्ज्युमर जो ग्राहक हुन्छ उसलाई चाहिँ भोलि मूल्यको मार पर्ने, मूल्य वृद्धिको मार पर्ने खालका क्षेत्रहरू छन् भने सो त्यस्तो क्षेत्रमा चाहिँ सरकारले सपोर्ट होइन, सरकारले लगानी गर्ने त मोडल विभिन्न छन् नि, आफैले गएर उद्योग त चलाउनु पर्दैन, उसले सार्वजनिक निजी साझेदारीको मोडलमा गर्न सक्यो, उसले लिज मोडलमा गर्न सक्यो, होइन? सो यो विभिन्न मोडलहरू एक्सप्लोर गर्न सकिन्छ। कहाँ भने जब चाहिँ त्यो उद्योगको क्षेत्र चाहिँ रणनीतिक क्षेत्र हो अथवा त्यो उद्योगको चाहिँ त्यहाँबाट निस्किने वस्तु अथवा सेवाहरू चाहिँ भोलि गएर भोलि कुनै ग्राहकलाई चाहिँ त्यसको मूल्य वृद्धिले एकदमै अप्ठ्यारो पर्छ भन्ने कुरा यदि त्यो छ भने र कुनै क्षेत्रलाई चाहिँ यसरी प्रोटेक्ट गरियो भने भोलि त्यो क्षेत्र चाहिँ संसारभरि नै एकदमै कम्पिटिटिभ भएर, एकदम प्रतिस्पर्धी भएर निस्किन सक्छ भने त्यो खालको क्षेत्रमा सरकारले केही आफ्नो विचार गरेर चाहिँ त्यहाँ अगाडि बढ्ने भन्ने हो। तर त्यो भन्दैमा चाहिँ निजी क्षेत्रले आफैले राम्रोसँग काम गरिरहेका, होइन, र जहाँ चाहिँ झन् सरकारको लगानी आउँदाखेरि निजी क्षेत्र आफै क्राउड आउट हुने, आफूले लगानी गर्न नसक्ने, त्यो चाहिँ अप्ठ्यारो। किनभने हामीलाई थाहा छ नि, हजुर, हामीलाई थाहा छ कि इन्सेन्टिभले चल्ने हो, होइन? निजी क्षेत्रलाई थाहा हुन्छ कि यहाँनिर चाहिँ हामीले यसरी चलायौँ भने यो चाहिँ मार्केटमा कम्पिटिटिभ हुन्छ, विश्वको मूल्य श्रृङ्खला यस्तो छ, हाम्रो छिमेकीहरूसँगको प्रतिस्पर्धा यस्तो छ र यहाँ चाहिँ यो चल्छ भन्ने थाहा छ नि, होइन? सो त्यस्तोमा चाहिँ सरकारले चाहिँ त्यो जबरजस्ती गर्ने भन्दा नि यसलाई मलाई लाग्छ यो विषय चाहिँ वान्स एन्ड फर अल टुङ्ग्याउनु पऱ्यो क्या। हामीले हरेक वर्ष देख्छौँ, हरेक प्रत्येक बजेट भाषणमा देख्छौँ, होइन, यसलाई चाहिँ अब यो स्टेट ओन्ड एन्टरप्राइजलाई चाहिँ हामीले एउटा चाहिँ निर्णय गर्छौँ भनेर देख्छौँ। तर यो सुपर मेजोरिटीको हजुरले भनेअनुसार सरकारले गर्न सक्ने महत्त्वपूर्ण काम भनेको चाहिँ यो विषयमा चाहिँ वान्स एन्ड फर अल के हो त, कुन उद्योग चाहिँ आखिर सरकारको पार्टिसिपेसन हुने हो, कुन उद्योग हामीले विनिवेश गर्ने हो, कुन उद्योगमा। अब I think यसमा मेन कुरा चाहिँ आउने पब्लिक ब्याकल्यास भनेको सरकारी सम्पत्ति चाहिँ फेरि निजीकरण गर्यो भन्ने कुरा हो, होइन? तर त्यो भन्दैमा हामीले जग्गै त दिनु पर्दैन नि त, होइन? त्यसलाई लिज मोडलमा चलाउन सकियो। तर त्यो चलाउँदै गर्दाखेरि चाहिँ सरकारले यसरी चलाउनु पऱ्यो कि निजी क्षेत्रलाई पनि ल्याएर त्यो चाहिँ कम्पिटेटिभ होस् है। किनभने हामीले 30 वर्ष अगाडि गरिरहेको संसार, जोसँग हामीले व्यापार गरिरहेको थियौँ र आजको संसार त धेरै फरक छ, होइन? आज हाम्रो कुनै हामीले सोचिरहेको कुरा कम्पिटेटिभ हुन्छ भन्ने आज त्यो नहोला, होइन? तर कतिपय कुराहरू चाहिँ घरै यहीँ डोमेस्टिक रूपमा चाहिँ कन्जम्सन हुने कुराहरू पनि छन्, होइन? जस्तो हजुरले डिडिसीको कुरा गर्नुभयो, होइन? सो त्यस्तो खालको कुराहरूमा चाहिँ सिधै मान्छेलाई मर्का पर्ने पनि हुनसक्छ। सो केही क्षेत्रहरूमा चाहिँ हामीले एउटा खालको पोजिसन, गभर्मेन्टको एउटा सपोर्ट पनि हुनुपर्छ एक दुईवटा क्षेत्रमा जस्तो लाग्छ।
यही बिचमा सरकारले इन्भेस्टमेन्टको नयाँ टुल्स भनेर वैकल्पिक विकास वित्त ऐनबाटै एउटा अवधारणा अघि सारेको छ, हेर्नु भएको छ, त्यहाँ के छ?
अनि मैले हेरेको पनि छु त्यो।
त हामीलाई चाहिँ के लागेको, हाम्रो मोटो बुद्धिले के भन्छ भने त्यो चाहिँ राइट प्र्याक्टिस होइन। हामीले एचआइडिसिएल बनायौँ, निफ्रा पनि बनायौँ, तिनीहरूले प्रपरली फङ्सन गरेको छैन। यो वैकल्पिक विकास वित्तलाई चाहिँ केही प्रिभिलेज दिएको छ।
हजुरले राइटली पोइन्ट आउट गर्नुभयो, हामीले निफ्रा, एचआइडिसिएल लगायत देखिसकेका छौँ। मेरो रिजर्भेसन चाहिँ वैकल्पिक विकास वित्त भन्ने जुन ऐन छ त्यो चाहिँ आउनुपर्ने ऐन हो, होइन? तर कुन फर्ममा भन्ने कुरा भयो, होइन? हामीले देखिरहेका छौँ नि, विगत धेरै वर्षदेखि हामीले सरकारी निकायहरूमा, चाहे त्यो इम्प्लोइज प्रोभिडेन्ट फन्ड होस्, होइन, सञ्चय कोष होस् अथवा नागरिक लगानी कोष होस्, सामाजिक सुरक्षा कोष होस्, लगभग बिलियन बिलियन डलरको इन्भेस्टमेन्ट गर्न सक्ने अमाउन्ट लिएर बसिरहेका छन्, होइन? तर त्यहाँबाट चाहिँ हामीले त्यो उपयोग गर्न सकिरहेका छैनौँ। किन भन्दाखेरि मेन कुरा भनेको डिसिजन मेकिङ र इन्स्ट्रुमेन्ट हो, होइन? डिसिजन मेकिङ कसले गर्ने हो त? यदि त्यो प्राइभेट सेक्टरले गरिरहेको भए चाहिँ उसले चाहिँ उसलाई त भोलि त्यो प्रफिटबाट त इन्सेन्टिभ हुन्थ्यो नि। सो त्यही भएर उसले चाहिँ सबैभन्दा राम्रो प्रोजेक्ट छान्ने, टाइममा डिसिजन गर्ने, आजको डिसिजन भोलिसम्म कुर्दाखेरि चाहिँ त्यो चाहिँ त्यो अपर्च्युनिटी नै हातबाट फुस्किने हुन्छ। सो त्यो प्रेसरमा डिसिजन गरिरहेको हुन्छ र त्यो सेम प्रेसरमा चाहिँ सरकारी निकायहरूले त्यो डिसिजन गरिरहेको हुँदैनन्, होइन? अफकोर्स जो त्यो सञ्चयकर्ताहरू हुनुहुन्छ उहाँहरूको लगानीको प्रोटेक्सन भन्ने कुरा पनि छ, होइन? तर हामीले वैकल्पिक विकास वित्त चाहिँ कसरी बनायौँ भने हामीले राख्न चाहिँ ठिक कुराहरू राख्यौँ, तर कहाँनिर हामी चुक्यौँ भने जस्तै डिसिजन मेकिङ, हजुरले त्यो हेर्नुभयो भने त्यसमा इन्भेस्टमेन्ट कमिटीको परिकल्पना गरिएको छ, जसमा चाहिँ मेजोरिटी गभर्मेन्ट मान्छेहरू हुनुहुन्छ, होइन? अब कुनै एउटा अपर्च्युनिटी, महत्त्वपूर्ण अपर्च्युनिटीमा इमिडिएट डिसिजन गर्नु पऱ्यो भने त्यो चाहिँ इन्भेस्टमेन्ट कमिटी बसेर त्यो रिस्क टेकिङ एपिटाइट छ कि छैन, होइन? सो त्यसले गर्दाखेरि चाहिँ त्यो बाई डिफल्ट त्यो चाहिँ अप्ठ्यारो हुने अवस्था छ। हामीले हेर्न के पर्थ्यो भने जस्तो हजुरले एचआइडिसिएलकै उदाहरण दिनुभयो, होइन? हामीले धेरै प्रयास पनि गरेका छौँ विगत 4-5 वर्षदेखि चाहिँ ऊर्जा क्षेत्रमा एचआइडिसिएलसँग मिलेर काम गरौँ भनेर, होइन? तर त्यहाँ पनि डिसिजन मेकिङ इक्विटी इन्भेस्टमेन्टमा एकदमै गाह्रो छ, नयाँ इन्स्ट्रुमेन्टहरू ल्याउनुमा एकदमै गाह्रो छ र हामी केमा रिजोर्ट गरिरहेको छौँ भने आखिर गएर जुन चाहिँ फिक्स्ड रिटर्न दिने लोनमा गइरहेको छौँ, होइन? सो हामीले त खास भएका संस्थाहरूलाई अलिकति अझै बनाउनु पर्ने हो। अझै अप्ठ्यारो कुरा के छ भने त्यो विकास वित्त जुन ऐन आएको छ त्यसमा यस्तो फन्ड बन्दैछ जसमा चाहिँ अफकोर्स अहिले चाहिँ अब अप्सनल भनिए जस्तो लाग्छ। हामीले चाहिँ त्यो डिसिजन मेकिङ चाहिँ प्राइभेटबाट चाहिँ पब्लिक डिसिजन मेकिङमा सारिरहेको छौँ।
हामीले सजिलो ठाउँको पैसा अप्ठ्यारो निर्णय गर्ने ठाउँमा राखिदियौँ, टाइम भर्सेस मनी क्यालकुलेट गर्न सकिएन भने त पछि परिन्छ।
अब यसमा सफल मोडलहरू पनि छन्, अहिले टेस्ट भइरहेछन्। जस्तै इन्डियामा नै एनआइएफ भन्ने छ होइन, उसले के गर्छ भने एउटा चाहिँ फन्ड अफ फन्ड्स, फन्डहरूको पनि फन्ड, ठुलो फन्ड हुन्छ, उसले प्राइभेट इक्विटी फन्डहरूमा लगानी गर्ने गर्छ, अर्को चाहिँ स्ट्रेटेजिक प्रोजेक्ट्सहरूमा लगानी गर्ने गर्छ होइन। सो यो रणनीतिक परियोजनाहरूमा पैसा लगानी जुटाउने खालको एउटा हामीलाई उता चाहिएको नै हो, नोडल एजेन्सी चाहिएको हो होइन। तर त्यो चाहिँ कसरी कस्तो फर्ममा आउनुपर्ने थियो भन्ने चाहिँ र कसरी डिसिसन मेकिङ हुनुपर्ने थियो त्यो चाहिँ फरक कुरा हो होइन। सो त्यो विकास वित्त जुन अहिले आएको छ, विधेयक प्रमाणीकरण पनि भइसक्यो, त्यसले चाहिँ त्यो फुल्ली त्यो लिभ गर्दैन कि भन्ने हो होइन। अब I hope I will be wrong, हेरौँ, हेर्दै राम्रो होस् होइन। तर हामीले सधैँ केमा जान्छौँ भने हामी सधैँ हाम्रो निर्णय गर्ने प्रक्रिया कस्तो हुन्छ भने त्यो फर्ममा जाने कि हामीलाई यो खालको संयन्त्रले काम गरेन, अब नयाँ संयन्त्र बनाऊ भन्ने। तर हामी यो संयन्त्रले किन कार्य गरेन, उसको काम किन इफेक्टिभ भएन र यसलाई चाहिँ किन कसरी फङ्सनल बनाउने भन्ने कुरामा जाँदैनौँ होइन। सो त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ।
तपाईँले पिइभिसी भनिहाल्नुभयो, म तपाईँलाई त्यतै ल्याउन खोज्दै थिएँ। नेपालमा पिइभिसी जति बेला हामी स्टार्ट गर्दै थियौँ एउटा ठुलो एक्सपेक्टेसन थियो बजारमा, तर अहिले चाहिँ एउटा खालको इस्टाब्लिसमेन्ट छ। यो पिइभिसी भनेको चाहिँ आइपिओमा जाने कम्पनीहरूमा उनीहरूको लकिङ चाहिँ एक पिरियड एक वर्ष मात्रै भए हुने हुनाले त्यो लगेर त्यहाँ कन्सन्ट्रेट गरियो, त्यस्तो भएको हो अथवा हामीले त्योभन्दा बाहिर पनि अरू स्कोपहरू देखिरहेछौँ?
यस्तो छ, अब यसलाई चाहिँ अलिकति हामीले 1 वर्ष, 2 वर्ष, 5 वर्षको रूपमा होइन कि यो चाहिँ 1 दशक 2 दशकमा सोच्नु पर्यो होइन। नेपाल त भर्खरै प्र्याक्टिस सुरु गरे हो, केही डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सहरूले एक दुईवटामा लगानी गरेका हो पहिला होइन, त्यसको रिजल्ट अझै आउन बाँकी छ। कतिपय इन्भेस्टमेन्ट कम्पनीको रूपमा बसेर प्राइभेट इक्विटी जसरी काम गर्ने भनेर बजारमा हुनुहुन्छ। तर यो स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड रुल जुन विशिष्टकृत लगानी कोष नियमावली अन्तर्गत रहेर धितोपत्र बोर्डबाट रेगुलेट भएर आएको त बल्ल सुरु भयो नि, त्यसको स्ट्रगल त सुरुमा स्ट्रगल गर्ने मान्छे अब हामीलाई थाहा छ होइन। त्यसलाई इन्डियाले जुन कुरा चाहिँ 2 दशक अगाडि गर्यो अथवा अमेरिकाले जुन कुरा चाहिँ 5-6 दशक अगाडि गर्यो, नेपालमा त आज बल्ल सुरु भइरहेछ होइन। सो आज चाहिँ यो 1 इयर लक इन अथवा यो कुरा एकदमै सानो हो जस्तो लाग्छ होइन।
तर हामी त्यतै रुमलियौँ कि क्या हो भन्ने
त्यो चाहिँ किनभने हाम्रो चलन के हुन्छ भने हामीले लङ टर्म सोच्दैनौँ। त्यो कस्तो भने जे कुनै पनि उद्यम कमाउने तरिका चाहिँ गुरिल्ला तरिका हुन्छ होइन। अब एउटा कुरामा झ्यापझुप कमायो, निस्क्यो, फेरि अर्कोमा गयो होइन। यसमा त त्यसरी होइन, हामीले सुरु गर्दाखेरि चाहिँ र हामी जुन सुरुवाती चरणमा यसलाई पुस गरेर यसलाई ल्याउनुपर्छ भने हामीले के देखियो भने लिक्विडिटी धेरै हुँदाहुँदै पनि आजको दिनमा चाहिँ किन लगानी बढ्न सकेको छैन? किनभने त्यो लिक्विडिटी ब्याङ्कको लोनलाई म्याच गर्ने त इक्विटी पनि हुनु पऱ्यो नि त। आजको दिनमा अब यो ठुलो हुन्छ तर जस्तै स्पेस एक्सकै आइपिओ हेरौँ न होइन, त्यो कम्पनीको आफ्नो अवस्था के थियो, तर त्यसले फ्युचरमा प्रोजेक्ट गरेको जुन खालको एउटा संसार छ त्यसमा लगानी गर्ने, त्यसमा विश्वास गरेर लगानी गर्ने मान्छेले त्यसलाई कसरी भ्यालु गर्नुभयो त्यो फरक छ नि त होइन। सो हामी त धेरै पछि छौँ यस्ता इन्स्ट्रुमेन्टमा। त्यही भएर इक्विटी इन्स्ट्रुमेन्ट, अल्टरनेटिभ इन्भेस्टमेन्टका इन्स्ट्रुमेन्ट चाहिँ नेपालमा ल्याउनुपर्छ भन्ने हो। तर त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा पनि के हो भने विश्वास। यो इन्स्ट्रुमेन्टमा कसरी विश्वास गर्ने त? अब यसमा चाहिँ कसले लगानी गर्छ त? यसमा ब्याङ्क, इन्सुरेन्स, इन्भेस्टमेन्ट कम्पनी लगायतले लगानी गर्नुहुन्छ। अब त्यो लगानी गर्नुपर्छ, यो चाहिँ एउटा विश्वासिलो भरपर्दो इन्स्ट्रुमेन्ट हो भनेर त्यसलाई त्यसमा चाहिँ लगानी गर्न नै त्यो विश्वासको वातावरण बनाउन धेरै समय लाग्यो होइन।
राष्ट्र ब्याङ्कले अलिअलि सहुलियत दिएको थियो, पछि फेरि कटाइदियो।
हो, अब धेरै समय लाग्यो। अब सुरुमा चाहिँ हामीले उहाँलाई यो इन्स्ट्रुमेन्टमा लगानी गरेर चाहिँ रिटर्न पनि आउँदो रहेछ है भन्ने विश्वास दिनु पर्यो होइन। हामीले सुरुमै एकदमै उनै यसमा चाहिँ भोलि रेभेन्यू नै नआउने, भोलि चाहिँ गएर धेरै फेल हुने खालकोमा चाहिँ हामीले लगानी गऱ्यौँ भने के हुन्छ त, यो इन्स्ट्रुमेन्टप्रति नै विश्वास हट्छ। त्यही भएर मैले पर्सनली गर्दा हाम्रो फन्डमा हामीले कसरी गरेका छौँ भने हामीले 80-90% जति चाहिँ अलिकति मच्योर खालका कम्पनीजहरूमा होइन, त्यसमा पनि 40-50% जति अलिकति लेट स्टेज जहाँ चाहिँ रिटर्न चाहिँ एकदमै ग्यारेन्टेड रिटर्नहरू छन्, त्यसपछि 30-40% जहाँ चाहिँ प्राइभेट इक्विटी खालका जहाँ चाहिँ हामी गएर गभर्नेन्समा सुधार गर्ने, म्यानेजमेन्टमा सुधार गर्ने, विभिन्न कुराहरूमा सुधार गरेर त्यसलाई टर्न अराउन्ड गर्ने यस्ता खालका कम्पनीमा र 10%
त्यो भनेको पोटेन्सियल सिक इन्डस्ट्री।
सिक मात्रै होइन, अब यसमा चाहिँ एउटा कुनै केसमा सिक पनि हुन सक्छन् होइन, तर कुनै केसमा चाहिँ म्यानेजमेन्ट राम्रो नभएर अथवा अर्को जेनेरेसनलाई ह्यान्डओभर गर्न गाह्रो भएर यस्ता खालका इन्डस्ट्रिज पनि नेपालमा धेरै छन्। र 10% चाहिँ पहिलो फन्डमा हामीले अलिकति नवप्रवर्तनमा।
खालको गरेका छौँ, होइन? अब त्यसले के भयो भने एभरेजमा भोलि एउटा दुईवटा कम्पनी चाहिँ भोलि, किनभने नेपालमा त समाजमा त फेलियरको संस्कृतिलाई त हामीले बढावा दिँदैनौँ। एउटा कम्पनी फेल हुँदाखेरि चाहिँ कमेन्ट गर्ने, हामीले गाली गर्ने त धेरै हुन्छ नि त। त्यही भएर हामीले एकदमै मेजर्ड तरिकाले थोरै भए पनि लगानी नवप्रवर्तन अलिकति नयाँ खालका इन्डस्ट्रीमा गऱ्यौँ। तर मेजोरिटी लगानी चाहिँ हामीले एकदमै रिटर्न आउन सक्ने कम्पनीमा किन गऱ्यौँ भने पहिलो फन्ड हाम्रो सक्सेसफुल भयो भने दोस्रो फन्डमा हामीले त्यो नवप्रवर्तनमा गर्ने लगानी अलिक बढाउन सक्छौँ, इन्भेस्टरको विश्वास जित्न सक्छौँ, होइन? किनभने आखिर यसमा लगानी गर्ने पनि त ब्याङ्क, इन्सुरेन्स कम्पनी हुन्, आखिर त्यहाँ पनि त डिपोजिटरको मनी छ। त्यही भएर हाम्रो लागि इन्भेस्टरको प्रिन्सिपल प्रोटेक्सन एकदमै महत्त्वपूर्ण कुरा छ, होइन? र यही कुरामा चाहिँ म अघि हजुरले भन्नुभएको कुरा वान इयर लक इनको कुरा म विश्वास किन गर्दिनँ भने आजको दिनसम्म मलाई एउटा कम्पनी भन्नुहोस् अथवा एउटा प्राइभेट इक्विटी भन्नुहोस् जसले चाहिँ यो वान इयर लक इनको फाइदा उठाएर निस्केको छ, जिरो, एउटा पनि कम्पनी छैन आजको दिनमा। बल्ल एक दुईवटा कम्पनी लिस्टेड भएको छन्, त्यसमा पनि मेहनत गरेर 2-3 वर्ष अड्किएका प्रोजेक्टहरूलाई फेरि रिभाइभ गरेर हाम्रै हकमा हामीले हाइड्रोको प्रोजेक्टमा लगानी गरेका थियौँ, होइन? इक्विटीको अप्ठ्यारो भएर बसिरहेको कम्पनी थियो। यो राष्ट्रिय ग्रिडमा चाहिँ जोड्न पर्ने, जोड्न सकिन्थ्यो तर भइरहेको थिएन। हामीले लगानी गऱ्यौँ, सपोर्ट गऱ्यौँ। आजको दिनमा त त्यो त नेसनल ग्रिडमा जोडिरहेको छ नि त। बत्ती त हामीले सरकारले त युज गरिरहेछ, हामीले युज गरिरहेछौँ, त्यो त सक्सेस स्टोरी हो नि त, होइन? अब त्यो आजको दिनमा चाहिँ पब्लिक गएर भोलि एक वर्षपछि एक्जिट हुन्छ भने त्यसमा चाहिँ त्यसैमै रुमल्लिनु पर्ने चाहिँ कारण के हो मैले बुझ्दिनँ, होइन? यसमा चाहिँ के छ भने हामी चाहिँ प्लस साइज हेर्नुहोस्, होइन? यो जम्मा 30 अरबको पनि भएको छैन, होइन? र जबकि हाम्रो ब्याङ्किङ इन्डस्ट्री हेर्नुहोस् कति ठुलो साइजको छ, होइन? यो त 1% भन्दा पनि एकदमै कम कम छ, होइन? सो त्यही भएर हामीले यसलाई चाहिँ अलिकति फराकिलो भएर हेर्ने हो र एक्सपेरिमेन्टेसन गर्ने ठाउँ दिने हो। अफकोर्स मैले हजुरले भनेको कुरा चाहिँ के अग्री गर्छु भने हामीले सुरु गर्दै गर्दाखेरि केही चाहिँ यही मात्रै गर्छु, लङ टर्म भ्यू नलिएर, होइन म चाहिँ यही नै गर्छु, तुरुन्त पैसा कमाउँछु निस्किन्छु भन्ने खालको पनि मानसिकता नभएको होइन, होइन? सो त्यसले चाहिँ हाम्रो समाजको मानसिकता पनि रिफ्लेक्ट गर्छ। तर त्यसलाई त हामीले गाइड गर्ने हो नि त रेगुलेसनले, होइन? जहिले पनि हामी के मानसिकतामा चाहिँ हुनु भएन भने अफकोर्स किचनमा त चक्कु त हुन्छ नि त, चक्कु त धारिलो हुन्छ, तर त्यो भन्दैमा चाहिँ धारिलो हुन्छ भने किचनै बन्द गर्ने त होइन नि त, होइन?
जतिले काटिन्छ भन्ने
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो र त्यो प्रयोगमा, त्यो ट्रान्सपेरेन्सीमा चाहिँ हामीले काम गर्नुपर्ने हो। यसलाई चाहिँ कम्प्लिटली यो चाहिँ एकदम यो चाहिँ समस्याग्रस्त इन्डस्ट्री भनेर त्यसरी यो न्यारेटिभ बनाउँदै गर्दाखेरि मेरो विचारमा त 1 इयर होइन, यो त लकी नै हुनु हुँदैन भन्छु म त, होइन? बाहिरको प्रमोटर, हाम्रो नेपालमा त प्रमोटरहरू हजुरले बाहिर हेर्नु भने फाउन्डरहरू त एक्जिट गर्छ नि त। यहाँ त लोन हाइड्रोकै केसमा गर्नुहुन्छ भने लोन थिचेर बसेको हुन्छ, भोलि लोन नतिर्दासम्म चाहिँ निस्किन पनि पाउँदैन। अफकोर्स एक दुईजनाले गलत प्र्याक्टिस गर्नुभयो होला, त्यो भनेपछि त सिस्टम पो बदल्ने हो त, होइन? त्यसलाई इम्प्रुभ गर्ने हो नि त, यो कम्प्लिटली अफ गर्ने चाहिँ होइन जस्तो।
देशमा विकासको भोक छ, निजी क्षेत्र लगानी गर्न आतुर छ। देश विकासका लागि स्वदेशी विदेशी दुइटै स्रोत फन्डहरू आवश्यक पर्ने भए पहिला स्वदेशका उद्यमीलाई, लगानीकर्तालाई कन्भिन्स गर्नु पर्यो, त्यसपछि विदेश जानु पर्यो। विदेश लगानी चाहिँ नेपालमा एक्सपेक्टेड मात्रामा भित्रिएको छैन। हामीले जो एजेन्सीहरू सेट गरेका छौँ विदेशमा, त्यहाँ पुगेका नेपाली नागरिकको हितको पनि प्रवर्धन गर, त्यहाँका लोकल नागरिकहरूलाई नेपालमा आऊ, घुम, लगानी गर, हेर, नाफा फिर्ता लिएर जाऊ भन्ने मामिला हामीले खासै काम गर्न सकेका छैनौँ। यो ल्याकिङ कहाँनिर छ?
केही कुराहरू छन्, म चाहिँ राम्रो कुराबाट सुरु गर्छु, होइन? जस्तै अहिले मैले यो विगत केही यो सरकारको जुन फर्स्ट कपल अफ मन्थ्स छ, यसमा मैले हेर्दाखेरि चाहिँ नेपाललाई फरक तरिकाले ब्रान्डिङ गर्नुपर्छ। त्यो ब्रान्डिङ भनेको चाहिँ कन्टिन्युस एक्सर्साइज हो। हिजोका दिनमा हामीले नेपाल भन्ने कन्ट्रीसँग विश्वले के के वर्ड्सहरू चाहिँ एसोसिएट गर्छ, कि नेपाल भन्ने बित्तिकै दिमागमा के के शब्दावलीहरू आउँछन्, त्यो कुरा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ। हिजो अफकोर्स हिमालयको कुरा होला, तर सँगसँगै चाहिँ कन्फ्लिक्ट, होइन, अरू कुराहरू पनि त सँगै आउँछन्। सो त्यो ब्रान्डिङ एक्सर्साइज चाहिँ मैले एउटा राम्रो भइरहेको देख्छु। र त्यो भनेको चाहिँ लगानी प्रवर्धन गर्ने भनेको चाहिँ केवल एउटा इभेन्ट गर्ने होइन, होइन? मान्छेलाई निम्तो दियो भने, होइन, हामीले एकचोटि त्यो निम्तो के भन्छ, एकचोटि आउँछ ऊ, होइन? तर हामीले घरै राम्रो बनायो ल आएर बस्नुहोस् भन्यो भने उसले त ऊ त त्यो निम्तो मान्ने होइन, ऊ त घरैमा बस्न आउन खोज्छ नि त उसले। हामीले यदि त्यसको लागि त हामीले घरभित्रै काम गर्नु पऱ्यो पहिला। त्यो भनेको कस्तो भने लगानी आउने, लगानी यहाँ रहेर काम गर्ने र लगानी फिर्ता हुने, त्यो तिनवटा कुरा चाहिँ हामीले सजिलो बनाउनु पऱ्यो, होइन? र त्यो लगानी गर्दै गर्दाखेरि उसले चाहिँ विभिन्न निकायहरूसँग चाहिँ काम गर्दै गर्दाखेरि जुन एउटा फ्रिक्सन आउँछ, होइन, उसले गर्ने कामहरूमा हो, त्यो चाहिँ सहज हुनु पर्यो भन्ने हो। र यो भइ पनि रहेको छ, निरन्तर प्रयास हो। अघिल्लो वर्ष पनि केही चेन्जेसहरू भएका थिए, यो वर्ष पनि अलिकति आइटीमा, टेकमा चाहिँ अलि one stop, one government, investor अगाडि जाँदाखेरि चाहिँ उसको लागि गभर्मेन्ट चाहिँ एउटा मात्रै अनुहार होस्, एउटा मात्रै फेस होस् भन्ने यस्तो खालको परिवर्तनहरू, चेन्जेसहरू भइरहेछन्। तर एउटा एकदमै जुन अर्जेन्सीका साथ हुनुपर्ने हो, त्यो नभएको।
एजेन्सीहरू खडा गऱ्यौँ, दूतावासहरू खडा गऱ्यौँ, तिनीहरू भनेको त नेपालको फेस हो त्यो कन्ट्रीका लागि। उनीहरूको भूमिका चाहिँ यो तपाईँले हामीले जे छलफल गऱ्यौँ, यो प्रोसेसलाई अझ गतिलो बनाउन, प्रुडेन्ट बनाउन एक्सपेक्टेड देखिएन है।
हो, आजको दिनमा त देशहरूले त बाहिर इभन एक्सपोर्ट प्रमोसन एजेन्सिजहरू नै खडा गर्छन्, आफ्नो इन्भेस्टमेन्ट प्रमोसन एजेन्सीहरू, अफिसहरू खडा गर्छन्। हाम्रो हकमा रिसोर्स कन्स्ट्रेन्ट भनिएला, होइन, तर हामीले के पनि बुझ्नुपर्छ भने त्यो चाहिँ टार्गेटेड हामीले काम दिएनौँ भने हाम्रो चाहिँ त्यो अरू कुराहरूमा चाहिँ हाम्रो बाहिर जो जस्तै राजदूतहरू बनेर जानुहुन्छ अथवा जो एम्बेसिजहरूमा जानुहुन्छ, उहाँहरूको टाइम चाहिँ त्यसमा जान्छ। त्यही भएर हामीले टार्गेटेड की पर्फर्मेन्स इन्डिकेटर सहित चाहिँ उहाँहरूलाई त्यो काम दिनुपर्छ भन्ने लाग्छ एक। दोस्रो कुरा चाहिँ हामीले के बिर्सिन्छौँ भने हाम्रो नेपालको निजी क्षेत्र पनि त एक हिसाबले लगानी दूत हो नि त। नेपालको निजी क्षेत्रको रिलेसनहरू विभिन्न देशहरूमा हुन्छ, होइन। सो उहाँहरूलाई पनि विश्वासका साथ चाहिँ लगानी प्रमोसन गर्ने, हामीले बाहिर अहिले विदेशी लिडर्सहरू हेऱ्यौँ भने उनीहरू सँगसँगै जाँदाखेरि बरु गभर्मेन्टका प्रतिनिधि कम देखिन्छ, तर सँगसँगै सिइओहरू बोकेर गएको देखिन्छ, होइन। अब त्यसको मतलब के हो भने अहिलेको दुनियाँमा जियो इकोनोमिक्स, होइन, जियो इकोनोमिक्स जुन भूगोल र अर्थ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुँदै गएको छ, होइन। र संसारको भ्यालु चेनमा कसले के दिने, कसले के चाहिँ बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ। सो त्यो अन्डरस्ट्यान्डिङ सहित चाहिँ हामीले निजी क्षेत्रलाई त्यसरी हेर्न थाल्यो भने त्यो महत्त्वपूर्ण हुन्छ। तर त्यहाँ काम गर्दै गर्दाखेरि हामीले अघि पनि मैले फेरि भन्न चाहेँ, घरको वातावरण किन त्यहाँ कसैले कुनै प्राइभेट सेक्टरबाट कोही मान्छेले अथवा इभन सरकारी त्यहाँ कोही राजदूतले अथवा त्यहाँको अफिसरले चाहिँ ल हाम्रोमा यहाँ लगानी गर्न आउनु भन्दाखेरि हामीले क्षेत्रगत रूपमा कुरा गरेर अब काम छैन, हामीले परियोजनागत रूपमा कुरा गर्नु पर्यो, होइन। यो परियोजनामा हाम्रो नेपाल सरकारको पोजिसन यो हो, हामीले यसरी बनाउन खोजिरहेका छौँ र यहाँनिर चाहिँ यस्तो लगानी आवश्यक छ र त्यही भएर तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर हामीले एकदमै क्लियर ब्याङ्केबल प्रोजेक्टहरू बनाउनुपर्छ। र त्यो चाहिँ एकदम सजिलो काम छैन, त्यो डिसिसन मेकिङ हो। ठुला ठुला परियोजना छन्, त्यसमा चाहिँ डिसिसन गर्न सक्ने हिम्मत चाहियो, होइन। यो परियोजना मैले चाहिँ नेपालीले गर्ने हो कि, होइन, विदेशी लगानीकर्ताले गर्ने हो कि कहाँको लगानीकर्ताले गर्ने हो, यो कुरा चाहिँ सबैभन्दा सरकारले चाहिँ आँट गरेर गर्नुपर्ने काम चाहिँ त्यो हो, होइन।
हामीले इनोभेटिभ इन्भेस्टमेन्टको एउटा चरणमा छलफल गर्नुपर्नेछ। हामीले के भन्यौँ, नेपालमा लगानी योग्य क्षेत्र भनेको कृषि हो, पर्यटन हो, ऊर्जा हो, आइटी हो, पूर्वाधार हो भन्यौँ। अब यी चाहिँ हामीले दशकौँदेखि सुन्दै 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 आएको, एकदमै बिछट्टै नयाँ भन्ने त केही हुन्न, तर ग्लोबल कहाँ पुगिसक्यो, संसार कहाँबाट कहाँ पुगिसक्यो, एआई डेटा सेन्टरको कुरा छ, सुपर कम्प्युटिङको कुरा छ, अरू यावत विषयहरू आइसके, तर हामी कहाँ चाहिँ अलिक इनोभेटिभ एरिया हामीले फाइन्ड आउट गरेनौँ कि अथवा त्यो खालको बाटोमा संसारलाई कन्भिन्स गरेनौँ कि, नेपालको प्राइभेट सेक्टर पनि लागेन कि, सरकारले नि फेसिलिटेट गरेन कि भन्ने सन्दर्भ रहेछ।
यस्तो छ, मेरो विचारमा त्यस्तो कम्प्लिटली नयाँ नैमा गर्नुपर्छ भन्ने होइन। हजुरले जुन क्षेत्रहरू भन्नुभयो नि, त्यसमा कामै कति भएको छ र? जस्तै राम्रो गरिरहेको क्षेत्र उदाहरणको लागि ऊर्जा क्षेत्रको लिउँ, होइन। ऊर्जा क्षेत्रलाई एउटा खालको पोलिसी स्टेबिलिटी थियो विगतको दशकमा। अब यो राम्रो भइरहेछ भने यसमा नै हामीले अझै चाहिँ फोकस गर्नुपर्ने हो कि एउटा, किनभने ऊर्जाको रिसर्च डेभलपमेन्ट त संसारभरि भइरहेछ नि त। नयाँ स्रोतहरू छन् अहिले ऊर्जाको, आउँदैछन्। भोलि चाहिँ भोलिको दिनहरूमा यति सस्ता अरू वैकल्पिक ऊर्जाका स्रोत होलान्, हाम्रो हाइड्रो नै चाहिँ त्यसले जति त्यो झन् महँगो होला, होइन। भनेपछि गर्नुपर्ने बेला त यो हो नि त, होइन। सो मलाई लाग्छ त्यो पनि महत्त्वपूर्ण क्षेत्र हो। अर्को टुरिज्म, अर्को दोस्रो चाहिँ टुरिज्म अगाडि मैले टेकमै गएँ, होइन। टेकमा हामीले ह्युज पोटेन्सियल छ भन्यौँ। हिजो हामी बिजनेस प्रोसेस आउटसोर्सिङ गर्ने धेरै कम्पनीहरू थिए, त्यसको आधारमा चाहिँ एउटा खालको चाहिँ एउटा billion dollar, some billion dollar valuation हामीले काम गरिरहेछौँ, यति चाहिँ कन्ट्रिब्युट गर्यो आइटीले भन्यो। तर त्यो पनि छिटो छिटो परिवर्तन भइरहेछ, होइन। र त्यो परिवर्तनमा पनि नेपाली कम्पनी र नेपाली कम्पनी भनेको अथवा नेपाली फाउन्डर नेपालमै हुनुपर्छ भन्ने पनि छैन, होइन। नेपाली फाउन्डरहरू युएसमै पनि अथवा अरू देशहरूमा पनि बसेर त्यहाँ राम्रो भ्यालुएसनमा चाहिँ आफ्नो फन्ड रेज गरेर ब्याक अफिसहरू चाहिँ नेपालमा राखेर यसरी काम गरेको विभिन्न उदाहरणहरू छन्, होइन। त्यही भएर हामीले अलिकति सोच चाहिँ ब्रोड बनाउने र त्यो परिवर्तन अलि अझै सहज बनाउने, होइन, त्यसको लागि अलिक बोल्ड एक्सन, अझै बोल्ड एक्सन चाहिन्छ जस्तो लाग्छ। तेस्रो कुरा टुरिज्ममा I think promotion छ गभर्मेन्टको पनि, सायद त्यो हाम्रो पर्यटनलाई चाहिने पूर्वाधार हो भन्ने कुरा चाहिँ एउटा छर्लङ्ग देखिन्छ जस्तो लाग्छ, चाहे त्यो नीति कार्यक्रममा होस् अथवा बजेटमा चाहिँ। सो त्यही अनुसार चाहिँ अबको दिनहरूमा पूर्वाधारमा लगानी गर्दाखेरि टुरिज्म प्रमोसन, किनभने तुरुन्त फरेन एक्सचेन्ज रेभेन्यू कमाउन सक्ने क्षेत्र भयो, सो त्यसमा चाहिँ लगानी गरेको देखिन्छ। त्यसमा पनि अलिकति राम्रो डेस्टिनेसनहरू जुन हामीले भ्याल्यु बढाउने भन्छौँ नि, टुरिस्टहरू त यहाँ आउनुहुन्छ तर हरेक दिन उहाँहरूले खर्च गर्ने एउटा एभरेज अमाउन्ट चाहिँ कति हो त्यसलाई चाहिँ अझै बढाउन सक्ने, सो त्यो खालकोमा हामीले लगानी गर्ने त्यो पार्ट छ। र कृषिमा पनि फुड सेक्युरिटीको हिसाबले संसारभरि अब यो चाहिँ अझै महत्त्वपूर्ण विषय हुँदै गइरहेको छ र त्यहाँ चाहिँ हामीले हजुरले भन्नुभएको इनोभेसन चाहिँ त्यहाँ ल्याउने, भएका क्षेत्रहरूमै इनोभेसन ल्याएर चाहिँ काम गर्ने हो भन्ने लाग्छ। र इनोभेटिभ चाहिँ हामीले केवल क्षेत्र मात्रै होइन कि इन्स्ट्रुमेन्टमा पनि इनोभेटिभ हुनु पर्यो। जस्तै प्राइभेट इक्विटी, भेन्चर क्यापिटल हामीले भनिरहेछौँ, होइन, तर सुरु नहुँदै चाहिँ यो चाहिँ गाली गर्न थाल्ने अथवा यसलाई चाहिँ अलि अर्कै दृष्टिले हेर्ने, होइन।
गाली गर्न थाल्छ,
अब उदाहरणको लागि ब्याङ्क इन्डियामा मलाई लाग्छ अघि मेरो लेटेस्ट मैले थाहा पाएअनुसार चाहिँ ब्याङ्कहरूको क्यापिटलको 10% चाहिँ अल्टरनेटिभ इन्भेस्टमेन्ट लगानी गर्न पाइन्छ, होइन। अब हाम्रोमा चाहिँ यहाँ चाहिँ बाजेल हजुरले हेर्नु भने 150% चाहिँ रिस्क वेटेज दिने भन्ने हो, तर त्योभन्दा चाहिँ एक स्टेप अगाडि गएर कोर क्यापिटलबाटै घटाउनुपर्छ यो लगानी भनेर फ्याट्ट लाएर भन्यो, जबकि अघिल्लो दुईवटा चाहिँ मौद्रिक नीतिहरूमा यसलाई प्रमोट गर्ने भनेर कुरा लेखिएको थियो, होइन। सो यस्तो कुराहरूमा चाहिँ क्ल्यारिटी चाहियो। यदि कहीँ कुरा चाहिँ जस्तै डिसिजन मेकिङमा ब्याङ्कले गरेको, ब्याङ्कले लोन दिएको ठाउँमा चाहिँ इक्विटी दिन चाहिँ त्यो चाहिँ नमिल्ने हो भने अथवा कति पर्सेन्ट हो के हो, होइन, अथवा डिसिजन मेकिङ यसरी हुनुपर्ने हो, सो यस्तो कुराहरू क्लियर गर्नु पऱ्यो कि अभोइड गर्ने होइन। किनभने यदि यो गरिएन भने हामीले सोचेको इनोभेटिभ कामहरू हुँदैन। भोलि चाहिँ हामीले यहाँ टेकमा चाहिँ यति धेरै यति धेरै भ्यालुएसन, किनभने म यहाँ टेकको प्रपोजलहरू सुन्छु, होइन, भर्खरै सुरु भइरहेको हुन्छ, तर मलाई चाहिँ यति भ्यालुएसनमा चाहिँ पैसा चाहियो भन्छु, एउटै 100 रुपियाँ किताको 2000 चाहियो एक वर्षमा भन्नुहुन्छ, होइन। त्यो विश्वास गरेर लगानी गरिरहेको हुन्छौँ हामीले, होइन। सो त्यो बुझ्नलाई चाहिँ हामीले त्यो इन्स्ट्रुमेन्टप्रतिको विश्वास, इन्स्ट्रुमेन्टमा न्युनेस ल्याउनु पऱ्यो। त्यसबाहेक चाहिँ अरू अरू खालका फाइनेन्सिङहरू जस्तै भेन्चर डेटको कन्सेप्ट छ, मेजनिन ब्याङ्कले अब बिस्तारै यो टेकलाई पनि अब किनभने हाम्रो त मोस्टली कोल्याट्रल बेस्ड फाइनेन्सिङै थियो भनौँ न, अब बिस्तारै चेन्ज हुँदैछ, तर त्यो नहुँदै गर्दाखेरि धेरै टेक कम्पनीजहरू वर्किङ क्यापिटल चाहिँ ल्याउन नसक्ने, नपुग्ने हुन्छ, जबकि उनीहरूसँग साइन गरेको कन्ट्र्याक्टहरू हुन्छ, होइन।
कसलाई
सो यसमा त्यो त ग्याप छ नि त, सो यसमा चाहिँ कसले फुलफिल गर्ने हो त, होइन। सो त्यो फाइनेन्सिङमा इनोभेसन ल्याउनु पर्यो।
त्यसपछि बल्ल हामी कहाँ त अहिले भएको भनेको त हामी कि इक्विटी हाल्छौँ कि लोन लिन्छौँ। पिभिसीको एउटा फर्मेट आयो, बल्ल बल्ल त्यसलाई नि गाली गर्न थालिहाल्यो। त्यो बाहेक त अरू विकल्पहरू छैन। सरकारले त कति पैसा लगाइदियोस्, फेरि त्यसको आउटपुट
हजुर, लगाउने पनि होइन धेरै पैसा, उसले वातावरण बनाउने हो।
होइन, सरकारले इन्फ्रास्ट्रक्चर बनाउनमा कति पैसा लगाइदियोस् बिचरा, 300-400 अरब मात्रै त जम्मा जम्मी लगाउन।
म हजुरलाई भन्छु, यदि हामीले यो इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो यो प्रतिको अवेरनेस हामीले यो गर्न सक्यौँ, होइन, र हामीले यो क्लियर गर्न सक्यौँ भने चाहिँ फन्ड इभन पूर्वाधारमा पनि लगानी गर्न सक्ने गरी चाहिँ हामीले फन्ड जुटाउन सक्छौँ। र त्यो जस्तै इन्डियामा पनि लगभग 2/3 एफडिआई त यस्तै इन्स्ट्रुमेन्टबाट आउँछ कि, होइन, सिधै कम्पनीमा आउँदैन, किनभने उसले पनि त आफ्नो रिस्क डाइभर्सिफाई गर्छ। सो यसलाई मात्रै हामीले अब आज भन्दै गर्दाखेरि नयाँ छ विषय, होइन, अझै पनि हुन त हामी काम गरे 5 वर्ष त पुग्न लाग्यो स्ट्रगल गरेको, तर कस्तो छ भने यसलाई सिरियसली हामीले लिन सक्यौँ, यसलाई प्रमोट गर्न सक्यौँ भने यसले यति ठुलो ढोका खुल्नेवाला छ, हामीलाई पछि लाग्नेछ कि ओहो त्यो बेलामा हामी लिक्विडिटी थियो तर लगानी भएन भन्ने कुरा गरेका थियौँ, तर यति सानो कुरा पनि हामीले गरेनौँ भन्ने चाहिँ त्यो धेरैजनालाई रियलाइजेसन हुनेवाला छ।
त यहीँनिर एउटा कुरो भनिदिनुहोस् त, अहिले ब्याङ्कहरूसँग फालाफाल पैसा छ, एक्सेस लिक्विडिटी, राष्ट्र ब्याङ्कले त्यो पैसा तानेर ब्याज तिर्दा तिर्दा हैरान भएर बस्नु परेको छ। यो पैसा किन गएन भन्ने एक सय प्रश्न छ। किनभने हामी दुई तिहाईको सरकार आएको छ, अब अलिकति मोटिभेसन बढ्छ होला भन्ने ठाउँमा छौँ। इन्भेस्टमेन्टका यत्रो ठुलो एरिया चाहिँ अब अझै आरम्भ गर्नै पर्ने ठाउँमा छ भनिएकै छ, त फेरि पनि पैसा चाहिँ गइरहेको छैन। यो के चिजले अहिलेसम्म वेट एन्ड सी गरेर बस्या हो प्राइभेट सेक्टर, अथवा अरू केही चिजले यसमा कन्फ्युजिङ क्रिएट गरिरहेको?
यस्तो हो, अब हामीले के पनि हेर्नु पऱ्यो भने गभर्मेन्ट फर्म भएको धेरै त भएको छैन नि त, होइन। सो गभर्मेन्ट को डिफ्रेन्ट सेक्टरमा के के पोजिसन हुन्छ, भर्खरै बजेट आयो, होइन, अब सायद सेक्टरल पोलिसीहरूमा छलफलहरू होला, ऐनहरू आउँदैछन्। त्यसपछि चाहिँ अब यो त अब लङ गेम भयो नि त, 5 वर्षको लागि गभर्मेन्ट छ, त्यो भइसकेपछि अब चाहिँ के गर्ने भनेर सायद निजी क्षेत्रले पनि हेरिरहेको अवस्था पनि एउटा होला, होइन। अब निजी क्षेत्रलाई कसरी हेर्छ सरकारले भनेर, त्यही भएर नहतारिएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ मैले बारम्बार के भन्छु भने हाम्रो जुन यो कोभिड भयो, कोभिड पछिको जुन इम्प्याक्ट भयो त्यो अझै पनि केही न केही इम्प्याक्टहरू अझै पनि अर्थतन्त्रमा छ जस्तो लाग्छ मलाई, होइन। हामी जस्तै म काठमाडौँ बाहिर कुरा गर्न जाँदाखेरि विभिन्न उद्यमहरूमा म जान्छु, होइन, उहाँहरू एकदम स्ट्रगल गरेको देख्छु र त्यो स्ट्रगलको स्रोत के, सोर्स के थियो भने त्यति बेला अलिकति बढी लेन्डिङ भएको थियो, होइन। अनि त्यसपछि धेरैजना थलिएर बस्नु भएको थियो, त्यति बेला ब्याङ्कले पनि अग्रेसिभली लेन्ड गरिरहेको अवस्था थियो होला, होइन। तर त्यसपछि चाहिँ त्यो जुन डिमान्ड एकचोटि कम गयो, त्यसपछि त्यसलाई हामीले माथि ल्याउन सकेनौँ र त्यो चाहिँ त्यही कारणले गर्दाखेरि उहाँले थप आफ्नो इक्विटी पनि लगाउन सक्नु भएन, आफूसँग पुँजी पनि भएन। त्यही भएर ब्याङ्कसँग चाहिँ त्यो ब्याङ्कसँग गएर लोन लिएर फेरि चाहिँ यसलाई रिभाइभ गर्छु भन्ने अवस्था नभएको हुनाले चाहिँ त्यो चाहिँ अझै पनि त्यो तरलता रहिरहेको थियो जस्तो लाग्छ, होइन। तर अब यसलाई चाहिँ हामीले एकातिर सरकारले गर्न खोजेको यो डिमान्ड क्रिएसन जुन बजेटमा पनि देखियो, डिमान्ड क्रिएट गर्ने भन्ने त्यो छ। अब एकदम सजिलो के भने हामीले चाहिँ व्यवसायीहरूलाई, उद्यमीहरूलाई चाहिँ हाम्रो सेक्टोरल पोजिसन यो हो, ऊर्जा क्षेत्रमा हामीले सोचे यो हो, कृषिमा यो होइन, विभिन्न क्षेत्रहरूमा आइटीमा यो, र आगामी 5 वर्षको लागि मिनिमम हामी चाहिँ यसमा फिक्स छौँ र तपाईँहरू काम गर्नुहोस् भन्ने कुरा चाहिँ त्यो सुरक्षाको, होइन, त्यो एउटा एन्टरप्राइज उद्यमको लागि सुरक्षा र प्रोजेक्टको लागि सुरक्षाको ग्यारेन्टी गर्यो भने र साथसाथै चाहिँ व्यावसायिक जुन बिजनेस इन्भाइरोमेन्ट हामीले भन्छौँ त्यसलाई पनि एउटा ग्यारेन्टी गर्यो भने अनि त्यसपछि अलिकति उत्साहित भएर आउन सक्ने चाहिँ।
अर्थशास्त्रीय दृष्टिकोणबाट अहिलेको हाम्रो जुन सिचुएसन हो, अत्यन्तै न्यून ब्याजदर, इन्फ्लेसन चाहिँ अलिक बढी बढी भएको र बजारमा अधिक तरलताको यो सिचुएसन पनि धेरै राम्रो त मानिन्न क्यारे है।
हो, एकदम ठिक हो। अब यो इन्फ्लेसन पनि कस्तो भने अब हामीले त्यो इन्फ्लेसनको पनि एउटा बास्केट, अब यो स्ट्याटिस्टिक्स हो, होइन, अब एउटा बास्केटको आधारमा, बास्केट अफ गुड्सको आधारमा गरे हुन्छ। तर मेरो घरमा, हजुरको घरमा चाहिँ हामीलाई एकदम महँगी भएको, किचनमा जुन सामान आउँछ एकदम महँगी भएको हामीलाई थाहा हुन्छ, होइन। त्यो अब धेरै इम्पोर्टेड इन्फ्लेसन पनि हो। हामीले चाहिँ इन्डियाबाट धेरै सामान इम्पोर्ट गर्ने हुनाले विश्व बजारमा कस्तो खालको प्राइसहरू चाहिँ भइरहेछ, त्यसले गर्दा पनि हाम्रो चाहिँ यहाँ हाम्रो इम्प्याक्ट हुन्छ हाम्रो आफ्नै घरमा पनि, होइन। तर हजुरले भन्नुभएको कुरा, यो कुरा, यो जुन अवस्था छ यो पनि त्यति राम्रो मानिँदैन र यसलाई चाहिँ अब कसरी इम्प्रुभ गर्ने भन्दाखेरि एउटा भनेको अघि मैले भने जस्तो सरकारले आफ्नो हकमा चाहिँ डिमान्ड कसरी अझै डिमान्ड क्रिएट गर्न सक्ने भन्ने हो र अर्को चाहिँ बिजनेस इन्भाइरोमेन्ट बनाउने र नयाँ इन्स्ट्रुमेन्टहरू, फाइनेन्सिङ इन्स्ट्रुमेन्टहरू अथवा नयाँ पुल अफ क्यापिटल चाहिँ हामीले अनलक गर्ने हो।
यो दुई तिहाईको सरकारमा अलिकति फेरि जोडौँ अन्तिमतिर। संसारभर हामीले हेर्दा जुन देशमा जताततै अर्थमन्त्री, अर्थ प्रशासन देखिन्छ त्यो देशले ठिक बाटो समातेको महसुस हुन्छ, प्राइभेट सेक्टर मोटिभेट भएर लगानी गरेको देखिन्छ। जुन देशमा गृहमन्त्री, गृह प्रशासन जताततै देखिन्छ त्यसले नेगेटिभ इन्भाइरोमेन्ट बनाइरहेको देखिन्छ। हाम्रो कन्टेक्स्टको यो विरोधाभास कहाँनिर हो? अलि बढी गृह प्रशासन देखिन थाले हो कि भन्ने एक खालको आम बुझाइ छ, यो सुशासन पनि भनिरहेको छ भन्न त।
होइन, म कुनै प्रशासन विशेषमा म कुरा गर्दिनँ। मैले I think overall गभर्मेन्टको अप्रोच भनेको के छ भने हामीले तपाईँ हामी नै इन्फर्मल्ली कुरा गर्दाखेरि के भन्छौँ भने विगतमा त यति धेरै त्यो ब्याड गभर्नेन्स प्र्याक्टिसेसहरू थियो, यो चाहिँ क्लिनअपै हुनुपर्ने थियो भनेर त सबै आम नेपालीले भनिरहेको अवस्था नै छ नि, होइन। सो त्यो गर्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ रङ हो भन्न चाहिँ मिल्दैन, तर त्यो गर्दै गर्दाखेरि कसरी गर्दैछौ भन्ने कुरा पनि होला, होइन। जस्तै कतिपय केसमा चाहिँ कुनै एउटा चाहिँ उद्यमीलाई उसले चाहिँ गल्ती गरेको छ छैन भन्ने यकिन नहुँदै चाहिँ एउटा, किनभने हाम्रो नेपाली समाजमा एउटा ट्याबु लागिहाल्छ, एउटा लेबल लागिहाल्छ कि कसैले लेखिदियो भने, होइन, एकदमै त्यो नराम्रो समाजले उसलाई नराम्रो, ऊ त्यहाँभन्दा माथिबाट चाहिँ उठ्नै नसक्ने गरी उसलाई चाहिँ त्यो रेपुटेसनल ड्यामेज हुन्छ, होइन। बरु उसले चाहिँ नराम्रो गरेको छ भने उसको 100 करोडको सम्पत्ति छ भने उसको 99 करोड अथवा इभन 100 करोडै लिए पनि ऊ भोलि चाहिँ उठ्ने, आफै उठ्छु आफै बन्छु भन्ने अवस्था चाहिँ हुन्छ। त्यही भएर यो चाहिँ I think त्यो संसारभरि त्यही नै हो, होइन। प्राइभेट सेक्टरलाई चाहिँ त्यसरी डिस्करेज भन्दा पनि उसलाई चाहिँ यो जहाँ चाहिँ रङ डुइङ छ त्यो चाहिँ कारवाही गर्नै पर्यो, होइन। तर यति पनि कारवाही, यसरी पनि रेपुटेसनल ड्यामेज नहोस् कि कहिलेकाहीँ भोलि चाहिँ ए होइन रहेछ गल्ती त भनेर भोलि चाहिँ यहाँको उद्यमी नै कोही उठ्नै नसक्ने, भोलि क्रिएट गर्ने मान्छे नै नहुने चाहिँ नहोस् भन्ने चाहिँ अवस्था हो। र त्यो चाहिँ हामीले एकदम महत्त्वपूर्ण, यो लास्ट पोइन्ट एकदम महत्त्वपूर्ण छ, किन हामीले जबसम्म यो उद्यमले चाहिँ क्रिएसन गर्छ होइन, यहाँ चाहे रोजगारी होस्, यो जबसम्म हामीले बुझ्न सक्दैनौँ तब आर्थिक वृद्धि यो कुराहरू चाहिँ इम्पोसिबल छ होइन। र त्यो भन्दै गर्दाखेरि छुट दिनुहोस् पनि भने होइन होइन, खालि यो कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ
लक्ष्मण रेखा त बनाइदिनु पर्यो यहाँसम्म हो भनेर। पछिल्लो समय नेपालमा हेर्नुभयो, यो हामीले जेनजी मुभमेन्ट ताका पनि हेऱ्यौँ, त्योभन्दा पछाडिका घटनाक्रमहरूलाई पनि हेर्दा नेपालमा यो कम्पनी खोल्ने, उद्योग लगाउने, रोजगारी दिने, कर तिर्ने मान्छेहरूप्रतिको एउटा साझा धारणा, यिनीहरू चाहिँ खराब मान्छेहरू हुन्, यिनले जोडेको त्यो सम्पत्ति, त्यो योगदान चाहिँ यो हाम्रो भाग खोसेर बनाएको हो भन्ने टाइपको लिट्रेचर पो इस्टाब्लिस हुँदैछ कि त्यसले हामीलाई एउटा ब्ल्याक होलमा लान्छ कि भन्ने संशय जस्तो पनि देखिन्छ। तपाईँको बुझाइ के हो?
केही कुराहरू जायज कहाँनिर छन् भने ट्रान्सपेरेन्सी नहुँदा जायज हो होइन। मान्छे सम्पत्तिको स्रोत चाहिँ ट्रान्सपेरेन्ट छैन, तर जुन उसले समाजमा देखाउने कुराहरू छ त्यो चाहिँ अपत्यारिलो खालको होइन। सो यसले गर्दाखेरि चाहिँ त्यो जुन खाडल भयो, धेरैजनालाई चाहिँ त्यो अनअवेर पनि हुनुहुन्छ होइन, जो चाहिँ स्ट्रगल गर्दै एउटा हुन्छ नि सानो उसको परिवारबाट स्ट्रगल गर्दै माथि आउनु भएको छैन, उहाँहरूलाई चाहिँ त्यो कुरा थाहा नहुन पनि सक्छ। ओहो, कोभिडपछि मलाई याद छ एक दुईजना व्यवसायीहरूले चाहिँ ओहो यस्तो खालको खाडल पनि थियो, हामीले त थाहा पनि पाएनौँ भन्ने भन्नुभएको थियो कि होइन। अब भनिसकेपछि त्यो कहिले त्यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो, हामीले एड्रेस गर्नुपर्ने। तर अझै महत्त्वपूर्ण पूर्ण कुरा के भने हाम्रो देशको जिडिपी भनेको त लगभग मलाई लाग्छ 200-300 वटा देशको जिडिपी रेभेन्यू चाहिँ अझै बढी छ अथवा मार्केट क्याप बढी छ हाम्रो देशको जिडिपीभन्दा। हामीले गर्नुपर्ने, हामीले क्रिएट गर्नुपर्ने त यति धेरै छ होइन, र सम्भावना पनि छ। त्यही भएर त्यो काम चाहिँ त्यो जस्तै व्यवसाय गर्ने, उद्यम गर्ने, क्रिएट गर्ने, सिर्जना गर्ने प्रतिको सम्मान चाहिँ हामीले एज अ सोसाइटी नै बढाउन सकेनौँ भने हामीले चाहिँ धेरै बिल्ड गर्न सक्दैनौँ होइन। सो मैले त्यो चाहिँ एउटा ठुलो प्रब्लम हाम्रो सामाजिक रूपमा पनि त्यो प्रब्लम देख्छु। कहाँनिर हामीले सुधार गर्ने भने त्यसको ट्रान्सपेरेन्सीमा सुधार गर्ने होइन। तर त्यो जुन अपर्च्युनिटीहरू, जुन अवसरहरू सबैलाई नहुँदाखेरि चाहिँ त्यो खालको एउटा आरिस अथवा हुन्छ नि रिस हो, त्यो खालको चाहिँ समाज बनेको छ। त त्यो हामीले एकातिर चाहिँ उद्यमी उद्योगी प्रति एउटा सम्मानको वातावरण पनि बनाउनु पर्नेछ, किनभने त्यो बिना हामीले वेल्थ क्रिएटै गर्न सक्दैनौँ। र अर्कोतिर चाहिँ त्यो खाडलहरू कहाँनिर भन्दाखेरि अपर्च्युनिटीको के, त्यही भएर यस्तो समाज निर्माण गर्नु पर्यो जहाँ चाहिँ जुनसुकै युवालाई चाहिँ आज मैले यो सोचेको छु, म त्यहाँ चाहिँ पुग्ने हो, मेरो लागि के छ त अपर्च्युनिटीमा, फाइनेन्सिङ होस् अथवा अरू कुराहरूमा के छ भन्दाखेरि उसको लागि त्यो अपर्च्युनिटी अभाइलेबल होस्। र त्यो आजको आज हुन्छ त हुँदैन कि, त्यो चाहिँ एक दशक लाग्छ, दुई दशक लाग्छ। र यो कुरा हजुरले हामीले गरिरहेको काम प्राइभेट इक्विटी, भेन्चर क्यापिटल आजको आजै हुनु पऱ्यो। स्टार्टअपमा मैले लगानी गरेको छु, मैले सोचेको छु, मेरो पेपर छ, मलाई मेरो 1 करोड भ्यालुएसनमा पैसा हुँदैन। यो एक दशक दुई दशकको कुरा हो यो होइन। त्यही भएर हामीले लङ टर्म सोचेर यो सामाजिक अवस्था, हाम्रो परिस्थिति, हाम्रो सोचाइहरू बदल्नु पर्ने हुन्छ।
आशा गरौँ बलियो सरकारले equal level of playing field दियोस्, अनुहार हेरेर होइन, इन्भाइरोमेन्ट हेरेर पोलिसीहरू आउन्।
मलाई लाग्छ त्यो चाहिँ सरकारको प्रायोरिटी हो जस्तो लाग्छ हेर्दाखेरि होइन। र त्यो सँगसँगै चाहिँ अझै फिडब्याकहरू लिने, अझै कुराहरू सुन्ने र धेरैबाट सुन्ने होइन। फिडब्याक लिँदैमा इन्फ्लुएन्स भइन्छ भन्ने पनि छैन होइन। फिडब्याक लिएपछि चाहिँ त्यसको अब्जेक्टिभ निर्णय गर्ने त सबैसँग त्यो चाहिँ एउटा क्षमता हुनसक्छ नि, सरकारसँग त अझै त्यो क्षमता हुन्छ। सो त्यही भएर जति बढी फिडब्याक लिए त्यति प्रब्लमहरू थाहा हुन्छ र त्यसको उचित समाधान पनि आउँछ जस्तो लाग्छ।
आजको दिनमा गोजीमा ब्याङ्कमा पैसा बोकेर बसेका मान्छेहरू, लगानीकर्ताहरू, तपाईँभन्दा कम उमेरका या तपाईँ आसपासका यङ्स्टरहरू जोसँग केही पैसा छ, अब लगाउँ कि नलगाउँ भन्ने दुविधामा हुनुहुन्छ, उहाँहरूले के ठानेर के निर्णय गर्दा ठिक हुन्छ? अन्तिममा यति भनिदिनुहोस्। अब
यदि मसँग, यदि कुनै उद्यमीसँग चाहिँ खटिरहने, डटिरहने त्यो ग्रिड भएको क्यारेक्टर छ भने उसले जुनसुकै वातावरणमा पनि उसले चाहिँ लगानी गरेर कमाउन सक्छ भन्ने मलाई लाग्छ होइन। र I think overall business environment पनि बिस्तारै त्यो डिरेक्सनमा जाला। तर मेन कुरा के हो भने हरेस खानु भएन होइन। अब र राइट सेक्टर पनि चुज गर्नु पऱ्यो। कहिलेकाहीँ ठ्याक्कै गलत कुरामा बहकाउमा लाएर लगानी गरिन्छ, पुरै लगानी गरिन्छ होइन। र आफू पनि लागेर काम गर्ने हो भने चाहिँ अरूमा लगानी गर्ने भन्दा मलाई लाग्छ त्यो उद्यममै आफू लागेर लगानी गर्दाखेरि चाहिँ त्यसको प्रतिफल अझै हुनसक्छ र भोलि कहीँ गएर हन्डर खाइएछ, फेलियर भएछ भने त्यसबाट चाहिँ पिभट हुने, अर्कोमा लाग्ने चाहिँ त्यो खालको चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्छ। र अझै लाइक माइन्डेड मान्छेहरू र त्यो एउटा जेन्युन काम गर्न सक्ने एउटा पेसेन्स भएको मान्छेहरूको ग्रुप छ भने साथीभाइहरू मिलेर त्यो पनि गर्न सकिन्छ जस्तो लाग्छ।
यो चरणमा जिज्ञासाहरू सकिए, यति विषय चाहिँ छुट्या छन्, थपौँ भन्ने महसुस गर्नुभएको छ भने please.
As a society, as government, विभिन्न स्टेक होल्डरहरू अझै ओपन माइन्डेड हुन जरुरी छ हरेक कुराहरूमा, होइन? किनभने हामी सबैभित्र बायसहरू हुन्छ, हामीले हाम्रो एउटा लिभड एक्सपिरियन्स हुन्छ, जिन्दगीमा हामी केही कुरा देखेका हुन्छौँ, बाँचेका हुन्छौँ, त्यसको आधारमा चाहिँ हामीले केही कुराहरू बनाउँछौँ। तर हामीले कुनै निर्णय लिँदै गर्दाखेरि अथवा केही काम गर्दै गर्दाखेरि चाहिँ एकदमै अब्जेक्टिभ भएर हेरौँ, होइन? र के पनि विचार गरौँ भने आखिर नेपालभित्र बसिरहेका अथवा नेपालीहरू जहाँ पनि हुनुहुन्छ, हामी सबै एउटा परिवार हो नि त। यहाँ चाहिँ एउटाले अर्कोलाई चाहिँ हुन्छ नि फेल गराएर अथवा अर्कोले खुट्टा तानेर भन्दा पनि ओभरअल एज अ फ्यामिली हामी चाहिँ प्रस्पर गर्नुपर्नेछ, होइन? हाम्रा यहाँका उद्यमहरूलाई विश्वव्यापी बनाउनु पर्नेछ, ठुलो बनाउनु पर्नेछ। यहाँका उद्यमीहरूलाई चाहिँ विश्वमा चाहिँ ठुलो छलाङ मार्न सक्ने बनाउनु पर्नेछ। त्यो एकअर्कालाई सपोर्ट गर्नुपर्नेछ नि। सो यो कलेक्टिभली चाहिँ यो जुन अर्थतन्त्रको आर्थिक त्यो साइज अफ the पाइ छ, यसलाई कलेक्टिभली बढाउँ र त्यो बढाउँदै गर्दाखेरि चाहिँ कहीँ कसैलाई चाहिँ अन्याय भएको छ, न्यायपूर्ण छैन भने त्यसलाई चाहिँ न्यायपूर्ण बनाउँदै जाउँ भन्ने लाग्छ मलाई।
हस्। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद हजुर।
कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गर्यौँ युवा उद्यमी, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कार्यकारिणी समिति सदस्य मनोज पौडेलसँग। तपाईँ यो कार्यक्रम सगरमाथा एचडी टेलिभिजनबाट हेरिरहनु भएको छ। साथै ब्रान्डिङ सिन्डिकेटको युट्युब च्यानलबाट पनि यो प्रसारण भइरहेको छ। यो अन्तर्वार्ताको ट्रान्सक्राइब भर्सन यहाँले singhadarbar.com र insurancekhabar.comमा पढ्न सक्नुहुनेछ। नयाँ बसाइमा नयाँ पाहुना र अर्थतन्त्रका यिनै विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neko Insurance, make a visible difference. गरिमा विकास बैंक, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।